यहाँ प्रायः जसो हाँस्य कलाकार भनेर पहिले चाहिँ भन्ने गरिन्थ्यो होइन, तर होइन रहेछ होइन। हाँस्य कलाकार भनेको पहिले अलि आजभन्दा धेरै वर्ष अगाडि चाहिँ अलिकति मुख बङ्ग्याउनु पर्ने होइन, फिजिकली एक्टिभिटी अलिकति कराकुरुक देखाउनु पर्ने भन्ने थियो, तर त्यो होइन रहेछ नि अहिले त।
यसो छ, हो
शब्दले नै त्यही हँसाउने होइन, क्यारेक्टरले हँसाउने त्यो हुँदो रहेछ। यहाँले टोटल्ली चेन्ज गरिदिनु भयो क्या, त्यो कसरी सम्भव भयो त?
यस्तो छ। हास्य कला डेफिनेसन फरक फरक हुँदो रहेछ क्या। हास्य विधा अन्तर्गत विधाहरू फरक फरक फरक, जस्तै स्ट्यान्डअप कमेडी गर्ने फरक मान्छेहरू भयो, क्यारिकेचर गर्ने फरक हुनुभयो होइन, रियालिटी सोमा कमेडी गर्ने फरक हुनुभयो होइन।
हो हो फरक हो।
कमेडियन भनेको हँसाउनेलाई भन्ने यो शब्द छ क्या, कमेडियनहरू भन्छ नि त। तपाईँले भने जस्तो पहिले पहिले कमेडियनहरू भनेपछि जसले दर्शकलाई हँसाउनुहुन्छ उहाँहरू कमेडियन हुनुभयो।
त्यो हँसाउनको लागि पनि सकेसम्म मुख बङ्ग्याउनु पर्ने।
हँसाउने मान्छे कसरी हुन्छ, हँसाउने मान्छेलाई चाहिँ कमेडियन भन्ने नि त। तर कमेडियन भनेको त्यो हो जसले हँसाउँछ मात्र होइन, सबै चरित्र निर्माण गर्न सक्छ उसले गर्नु चाहिँ। तर अहिलेको परिभाषाले के भन्छ भने कमेडियनको चाहिँ फर्मेट हुन्छ, सिरियलमा गर्ने कमेडी, स्ट्यान्डअप स्टेजमा गर्ने कमेडी, क्यारिकेचर गर्ने कमेडी, अनि तपाईँको टाइमिङ कमेडी, टाइमिङमा हान्ने ब्ल्याक कमेडी, कमेडीको भेरिएसनहरू फरक छन् क्या। अनि सबैलाई एक ठाउँमा हालिदिने ब्ल्याक कमेडी जस्तै हामीले डार्क कमेडी भन्छौँ नि, जस्तै सिचुएसन डार्क छ तर हाँस उठिरहेको हुन्छ नि, हो।
ब्ल्याक कमेडी भनेको ए
कहिलेकाहीँ मान्छे चिप्लेर लड्दा पनि हाँस उठ्छ नि त, सिचुएसन त गम्भीर हो नि त होइन।
सिचुएसन गम्भीर छ।
कहिलेकाहीँ तपाईँ के एकदम
जारीमै हजुरले गर्नुभएको त्यहाँनिर चाहिँ त्यो चिप्लेर लडेको होइन,
केही सिचुएसन छ जहाँ चाहिँ दुःख हुनुपर्ने छ, मान्छे हाँसिदिरहेको हुन्छ भनेको चाहिँ कोही हुन्छ नि। जस्तै मैले कबड्डीको त्यो बिकेले रेखासँग बिहे गर्न नपाएपछि चिठी गरेर चाच्छ पिसाब फेर्दै मान्छे हाँस्छ नि त, उसलाई त चित्त दुखाएको छ नि त, चित्त दुःख छ तर हाँसिरहनु भयो, तर म कमेडियन त होइन नि, त्यो चरित्र होइन नि होइन।
हाँस्छ। पात्रलाई धेरै धेरै दुःख छ, दर्शकलाई हाँसो उठिरहेछ होइन।
भनेपछि सिचुएसनले गर्ने कुरा भनेपछि सबैलाई चाहिँ एउटै ठाउँमा हाल्ने बानी भयो क्या हाम्रो चाहिँ, कमेडियनहरू भनेर हालिदिन्छ क्या।
हो
कमेडियनहरूले चरित्रहरू गर्ने, चरित्र बरु चरित्र गर्नेहरू भन्दा भयो, चरित्र अभिनेताहरू भन्दा भयो, किन हामी चरित्र गर्ने हो क्या यो सबै।
एकदम एक्ज्याक्टली
म रियलमा कमेडी भनेर हाँस्दै हिँड्ने त होइन, हुँदैन नि त कोही पनि होइन।
होइन नि।
म कहीँ कहीँ सुन्छु कि कमेडियनहरूलाई पहिले यस्तो भनिन्थ्यो भनेर, त्यो अब बेकार छ, त्यो कुरा गरेर कामै छैन।
त्यो
भनेपछि यो सबै क्याटेगोरीहरू छन्, कसले कुन किसिमको कमेडी स्टाइल कुन सेन्समा कसरी गर्छ त्यसको आधारमा छुट्टिने हो।
हो
तर मान्छे कमेडियन एक्टर भन्नुपर्ने अब आवश्यक छैन अबको समयमा।
छैन।
कि एउटै चरित्र
भनेको कमेडियन भन्ने बित्तिकै पनि त्यो किसिमको त्यो छापलाई हटाउनु पर्ने रहेछ,
पर एउटै काम गरिरहन्छ, एउटै क्यारेक्टर गरेको गर्छ लाइफ टाइम भन्यो भने चाहिँ त्यसलाई कमेडियन भन्दा हो।
ताकि हिजो चाहिँ आजभन्दा धेरै वर्ष अगाडिको चलचित्रहरूमा होइन छाता बोक्ने, हँसाउने, लड्ने त्यस्तो किसिमको त्यसलाई चाहिँ भन्न पाइयो।
बोक्ने हो, त्यो ठिक भन्दा हो। एउटै रिपिटेसन क्यारेक्टर गरेको गरेको गर्छ नि त कमेडियन भन्दा भयो। तर कमेडियन गर्नु पऱ्यो, हाँसाउनै पऱ्यो है। तर त्यो मान्छेले फरक फरक चरित्र निर्वाह गर्ने चाहिँ कमेडियन कसरी भन्ने होइन, चरित्र अभिनेता भन्दा भयो।
अब हजुरले त्यहाँदेखि यहाँसम्म आउनको लागि, यो उचाइ हासिल गर्नको लागि गरेको स्ट्रगलहरूको विषयमा कुरा गरौँ न होइन, हामीले कस्तो किसिमको दुःखहरू पाउनु पर्यो, के भोग्नु पर्यो त्यो यहाँसम्म आउनको लागि?
अब यस्तो छ, त्यो दुःख चाहिँ मैले यही गर्नको लागि गरेको हो, त्यही भएर त्यो अहिलेको समयलाई त्यो दुःखै लागेन। त्यो बेला चाहिँ मेरो लागि गम्भीर दुःख जस्तो लाग्थ्यो होला, केही खाना नपाउनु भनेको कुरो, मिठो चिज खान लिन नपाउनु, मलाई मन परेको चिज किन्न नपाउनु, त्यो समयको लागि दुःख थियो होला। किनकि त्यो मेरो गोल्डन समय थियो नि त, किनकि त्यो 21देखि 30 वर्ष एकदम त्यो बिच त एकदम इनर्जेटिक समय हो नि त, जुन बेला चाहिँ म बाँधेर एक ठाउँमा बसेँ नि त।
राइजिङ फेज भनौँ न।
अनि त्यो समय म अर्को चिज गर्नु भनेको चाहिँ त्यही हो दुःख भनेको, त्यही हो भोगाइ भनेको। या यो गरिनँ मैले, त्यो राति भोकै सुतेँ भन्ने चाहिँ स्ट्रगल होइन जस्तो लाग्छ अबको समयमा। किन खाना त सबैले खान्छ, बाँच्नलाई त जहिले पनि खाइन्छ, एक दिन खाना नपाउनु ठुलो कुरो पनि भएन, कहिलेकाहीँ मन लागेको कुरो चिज नपाउनु पनि ठुलो कुरो भएन। तर मैले सोचेको सपना पुरा भयो कि भएन, मैले त्यो गर्न खोजेको स्ट्रगलको तयारीको अवस्थाको अहिलेको अवस्था पुग्नलाई भएको तयारी पुग्यो पुगेन भन्ने चाहिँ स्ट्रगल हो जस्तो अहिलेको समयमा।
त्यो समयमा हजुरलाई सबैभन्दा बढी साथ दिने व्यक्ति को हुनुहुन्थ्यो?
त्यो बेलामा सबैभन्दा बढी साथ दिने त सबैभन्दा पहिले त जति जे जे गरे पनि मानिदिने परिवार हो होइन। अनि मेरो मिनमोहन कलेज पढ्दाको साथीहरू, अनि सँगै मण्डलाको यात्रामा सबै जोडिएका मेरा सबै पात्र दाईहरू दिदीहरू होइन।
बढी चाहिँ अलि साँठगाँठ, अलिकति दुःख सुख पोख्ने चाहिँ नाजिर हो,
नाजिर पनि थियो त्यो बेला, हामी 6 जना थियौँ। बुद्धि दाई हुनुहुन्थ्यो, सुरज अनि विकास जोशी, अनि त्यसपछि प्रदीप चौधरी, उमेश तामाङ, हामी यति चाहिँ बढी त्यहाँ बस्थ्यौँ, त्यहाँ स्टे नै गरेको हिसाबले चाहिँ हामी चाहिँ बढी धेरै गफहरू हाम्रो चल्थ्यो, किनभने हामी सँगै बस्थ्यौँ, काहीँ काममा निक्लिनु पनि ग्रुपै निक्लिन्थ्यो भनेपछि त्यहाँ सुत्दै गफ गर्दै गर्ने भएको हुनाले यतिजना चाहिँ बढी चाहिँ हामी कुराहरू चल्थ्यो त्यो हिसाबले।
बुद्धि दाई। त्यो रमाइलो कुरा पनि गरौँ न त। त्यहाँनिर हजुरहरूसँगै बस्दाखेरि ग्रुपमा बस्नुहुन्थ्यो है, नाजिर तपाईँ अनि त्यस पछाडि बुद्धि दाईहरू, अनि खाना बनाउने पनि सेड्युल हुने होइन, त्यो के थोरै बताइदिनु न।
हो हो हजुर हजुर, बुद्धि दाईहरू हुनुहुन्थ्यो। हो, सेड्युल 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 त्यो यस्तो यस्तो स्पेसल कसले के भने जस्तै कहिलेकाहीँ मासु खानु पऱ्यो भने नाजिरलाई दिने हो कि, अनि डिपार्ट छुटिन्थ्यो।
डिपार्ट छुट्याइदिए।
अनि बुद्धाको टर्नमा चाहिँ प्रायः जस्तो के हुन्थ्यो, बुद्ध काममा बिजी हुनुहुन्थ्यो, त्यहाँको भित्र काम गर्नुहुन्थ्यो। अनि बुद्धले चाहिँ टर्न ल म काम गर्छु, तिमीहरू चाहिँ पकाउने भनेर ड्युटी दिनुहुन्थ्यो। अनि पकाउन बढी इन्ट्रेस्टेड हुने भनेको चाहिँ हाम्रो प्रदीप चौधरी हुनुहुन्थ्यो, अर्को चाहिँ नाजिर पनि थियो। अनि कसैको चाहिँ तरकारी बनाउनु मिठो भने चाहिँ एउटा विकास जोशी साथी थियो, उसले चाहिँ तरकारी बनाउँथ्यो, हरा हरा भन्थ्यो, हरियो चिज भएपछि उसले बनाइहाल्थ्यो होइन। अनि कोही बनाउन नजान्ने, कोही बनाउन जान्ने। अनि त्यो चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो चाहिँ रमाइलो भनेको सबैको सेड्युल, टोयलेट साफ गर्ने पनि सेड्युल, हल सफा गर्ने पनि सेड्युल, खाना बनाउने पनि सेड्युल, अनि कसले के बनाउँछ त्यो अनुसारको सामान किन्ने पनि सेड्युल। भनेपछि हामी सबै कुराहरू सेड्युलिङमा गर्थ्यौँ। दुई दुईजनाको छुट्याएर टोयलेट साफ गर्ने एक दिन, यो हल सफा गर्ने एक दिन, खाना बनाउने एक दिन भनेर त्योहरू जे होस् हाम्रो लागि रमाइलो थियो। किन भन्दा सुरुमा त साथीहरूसँग बस्ने रमाइलो होइन, झगडा ग्रुप त्यही हो, एउटै उद्देश्य एउटै सपना भएका 6-7 जना साथीहरू एकै ठाउँ बसेर गफै चुटे पनि त रमाइलो छ नि त जिन्दगी होइन।
रमाइलो ग्रुप रमाइलो, किनभने एउटै विषयवस्तु आउँछ होइन,
विषय एउटै छ, खानु र सोच्नु बाहेक केही पनि छैन जिन्दगीमा होइन। अरू त केही भएन नि त, अरू के गर्नु पर्यो? 10 to 5 भन्ने भएन, तलब आउँछ भन्ने पनि भएन, सपना मात्र भयो, मात्र विशुद्ध सपनालाई हेर्दै बसेको।
भएन। जति अहिले ग्रुपमा हुनुहुन्छ उहाँहरूको तपाईँहरू सबैजनाको सपना पुरा भयो है अहिले।
अहिले लगभग हामी एउटा ठाउँमा छौँ, कसैलाई कसैले सिनेमामा नदेख्नु होला, तर एउटा इस्टाब्लिस नामहरू बनाएर केही केही त्यस्तो हुनुहुन्छ, नभए प्रायः चाहिँ देखिनुहुन्छ।
पर्दा पछाडि हुनुहुन्छ होला, सिनेमामा अगाडि नदेखिए पनि होइन, देखिनु भएको छ।
र प्रायःलाई मान्छेले पब्लिकमा जाँदा, एउटा थिएटरमा जाँदा थाहा पाउनुहुन्छ कि यो मान्छे हो। किनकि हामी जति थियौँ छुट्या छैन, अहिलेसम्म हामी एकै छ, निरन्तर 17 वर्षदेखि सँगसँगै छौँ भनेपछि छुट्टिनु हराउनु कोही पनि हराए नहराउनु भनेको चाहिँ सपना सँगसँगै बग्नु हो, कुद्नु हो, त्यो चाहिँ ठिक लाग्छ।
अब अभिनयकै कुरा गरौँ, अहिले यहाँ त दिग्गज व्यक्तित्व होइन, अभिनय क्षेत्रमा लामो समय होइन, दिग्गजै भनौँ न होइन, यत्रो 2 दशक त गरिसक्नु भएको छ होइन।
ठिकै गर्दैछु, दिग्गजै पनि छैन होइन, लगभग पुग्नु लाग्यो।
अहिले युवा जमातमा चाहिँ अभिनयलाई कसरी हेर्ने गरेका छन्, नाटक क्षेत्रमा कतिको सम्भावना छ भनेर युवाहरू कतिको त्यहाँनिर इङ्गेज भइरहेछन्
हेर्ने दृष्टिकोण चाहिँ फरक छ, दुई तरिकाले हेरिरहनु भएको छ। सिक्न आउनेले प्लेटफर्मको रूपमा युज गर्दै हुनुहुन्छ सिनेमामा जानको लागि, अभिनय सिक्ने सिनेमामा जाने भन्ने तरिकाले
भनेको खारिनाको लागि त्यहाँ जाने
खारिनको लागि, अनि त्यसपछि सिनेमामा जाने। कोही म त्यसैलाई जीवन बनाउँछु भनेर आउने पनि हुनुहुन्छ, कोही चाहिँ चेक गरौँ न, फ्याट्ट पऱ्यो भने परिहाल्यो भने जस्तो त्यसरी पनि आउनुहुन्छ। हुन त सबै त्यो तिनटै कुरा राम्रो हो एउटा गतिविधि गर्नको लागि, किनकि एउटा रङ्गमञ्चका चरित्र कलाकारहरूले सिनेमामा गएर एक किसिमको माहौल क्रिएट गरिदिएर सिनेमा र रङ्गमञ्चलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ भने त्यहाँ मान्छेहरू यत्तिकै पढ्न आउने विद्यार्थी त्यतिले आउनुहुन्छ भने त्यो विषयगत रूपमा या हेर्दा पनि राम्रो कुरा हो जस्तो लाग्छ मलाई हेर्दा पनि। किनकि पढ्न आउने व्यक्ति धेरै नै हुनुहुन्छ अहिलेको समयमा। क्लास एनाउन्स हुने बित्तिकै धेरैजना आउनुहुन्छ, हाम्रैमा मात्र होइन धेरै ठाउँ थिएटरमा खुल्छ, धेरै ठाउँ पुग्नुहुन्छ भनेपछि मास बढिरहेछ, रुचि छ भनेपछि सिक्नुपर्छ भन्ने त विकास भयो।
मास बढी रुचि छ, के छ सम्भावना उहाँहरूले जस्तो आर्थिक अघि नै जोडिसक्नुभयो होइन, अब त्यहाँ सिक्ने मात्र हो कि त्यसमा इङ्गेज भएर चलचित्र क्षेत्रमा त्यस पछाडि रङ्गमञ्चमै पनि आर्थिक रूपले कतिको सम्पन्न हुने होइन, अब्बल हुने के छ सम्भावना त्यस्तो
यस्तो छ, सुरुमा आफू क्लियर हुनु पऱ्यो, भिजन क्लियर भएर आउनु पऱ्यो, म के गर्न आउँदैछु, आर्थिक रूपले म जेनेरेट गर्ने तरिकाले आउँदैछु भनेपछि तयारी त्यसरी गरेर आउनु पऱ्यो। पढाउँछु पनि, कहिलेकाहीँ म एक्टिङ पनि गर्छु, फुर्सद पार्ट टाइम यो पनि गर्छु भनेर आउनु पऱ्यो।
गर्छु भनेको धेरैवटा दिमाग बोकेर आउनु पर्यो,
काम म एक्टिङै गर्ने हो, तर धेरै अप्सन नराख्ने, तर आर्थिक त चाहियो नि त हामीलाई बाँच्न।
उद्देश्य एउटा राख्ने, काम धेरै गर्ने।
गर्ने काम चाहिँ म्याक्सिमम् गर्ने। हाम्रो के भन्छ, उद्देश्य एउटा राख्ने, काम पनि नगर्ने हुन्छ क्या हाम्रो चाहिँ।
अहो
विशेष त युथहरूको के छ भने उद्देश्य चाहिँ भयङ्कर छ, अहिले भर्खर रकेट उडाउने उद्देश्य छ, काम चाहिँ केही छैन, तयारी छैन भने चाहिँ कसरी रकेट उड्छ?
त्यही त।
हो, मेन कुरा चाहिँ रकेट उडाउने सोचमा आउनुहुन्छ भने रकेट उड्छ कसरी भन्ने तयारीले गरेर आउनु, त्यसपछि रकेट ग्यारेन्टी उड्छ क्या।
अहिले त हजुरहरूको आफ्नै स्कुल पनि छ है, विद्यालय छ।
हजुर, लगभग यस्तो छ, ड्रामा स्कुल भनेर खोल्छौँ, 1 इयरको कोर्स छ, त्यसलाई अब अथोराइज कुनै इन्स्टिच्युटसँग आबद्ध भएर चाहिँ गरेको छैन, अब त्यो प्लानिङ हाम्रो हुँदैछ, तर पनि अहिले चाहिँ एउटा 1 इयरको कोर्स चलाउँछौँ।
अनि योभन्दा अगाडि 6 महिना पनि चलायौँ। 6 महिना चाहिँ एक सो एउटा मात्र भयो, त्यो 3 मन्थ चलिरहन्छ हाम्रो विशेष त। अनि आजकल एसी यस्तो यस्तो जे होस् एउटा पढाउने ठाउँ हब जस्तो चाहिँ बनाइरहेको छौँ।
यसमा चाहिँ सरकारले कुनै किसिमको साथ सहयोगहरू आवश्यकता छ कि छैन अथवा गरेको छ कि छैन, के छ?
अहिलेसम्म अवस्थामा सरकारको साथ सहयोग भन्ने त्यसरी लिएको छैन, भएको पनि छैन, कुराहरू चल्छ। कुनै कुनै हामी त्यस्तो कुन बेला चाहिँ चलाउँछौँ, जस्तै फेस्टिभल गर्ने बेलामा चाहिँ सरकारको साथ सहयोग होस् भन्ने चाहना राख्छौँ।
होस्,
अब हामीलाई मात्र दिएर हामी जस्ता संस्था धेरै होलान् होइन, धेरै संस्थाहरूको सबैलाई दिनु पर्ला, उहाँहरूलाई पनि नपुग होला।
नपुग्यो होला।
त्यसभन्दा पनि हुन त नेपाल तथा सङ्गीत तथा नाट्य एकाडेमी भन्ने छ, एकाडेमीको पनि बजेट कम्ती नै हुन्छ, उहाँहरूले पनि के गर्नु होइन। अनि हामी बढी अपेक्षा गर्न छोडिहाल्यौँ। अनि अर्को कुरा चाहिँ सरकारले कला साहित्य यो विधाहरूलाई चाहिँ अलिक साइडको विषयलाई राख्छ होइन। तर हुन चाहिँ पहिले पहिले याद गर्यो, जुन बेला पहिले पहिले चाहिँ विदेशीहरू आउने बेला चाहिँ त्यही नाच, त्यही नाटक, त्यही कला, त्यही प्रस्तुत गरेर देखाउने चिज थियो होइन।
देखाउनु चिज त्यही त
अब अहिले विदेशीहरूलाई देखाउने चिज केही छैन होइन, खालि गफै मात्र छ।
छैन।
भनेपछि कल्चरल कुराहरू, एक्सचेन्जका कुराहरू, आर्टका कुराहरू चाहिँ पहिले हुँदो रहेछ क्या धेरै कुराहरू। त्यो चाहिँ अहिलेको गभर्मेन्टमा जो हुनुहुन्छ अनि उहाँहरूलाई थाहा छ, थाहा पाइ थाहा पाइ पनि उहाँहरूले त्यो विषय थाहा पाइ थाहा पाइ यो कुरा ठिकै हो भन्ने टाइपले नै गरिरहेको।
नगरेको के चाहिँ गर्दाखेरि राम्रो हुन्छ त जस्तो लाग्छ यहाँलाई चाहिँ?
सुरुमा त यस्तो हुन्छ, यो क्षेत्रको विकासका लागि कतिवटा संस्थाले के गरिरहेछन्, सुरुमा त मूल्याङ्कन गर्ने सरकारको काम हो।
मूल्याङ्कन गर्नु पर्यो,
मूल्याङ्कन गर्नु काम गरिरहेको छ कि छैन दिगो, त्यो पनि मूल्याङ्कन गर्नु पर्यो। दिगो दक्ष शक्ति छ कि छैन त होइन, त्यो तिनलाई पढाउन व्यवस्था गराउनु पर्यो।
ठाउँको व्यवस्थापन गर्नु पर्यो।
स्कलरसिप दिने हो कि बाहिर पठाउने हो कि, त्यो गभर्मेन्टले गर्ने सजिलो कुरा हो क्या। एउटा व्यक्तिले थिएटर इस्टाब्लिस गरेर त्यहाँबाट त्यो सम्भावना धेरै कम्ती हुन्छ, उसले सकेको गर्ने।
एकदम एकदम।
जस्तै हामी 1 इयरको फ्री अफ कस्टमा पढाउँछौँ, 2टा सेसन पढायौँ, फन्ड चाहिँ खोजेको हामीले, तर 2टा सेसन पढायौँ। पहिलो सेसनमा 16 जना, दोस्रो सेसनमा 12 जना, फ्री अफ कस्ट, ती खाएर, ती बसेर, ती पढेर 1 वर्ष दीक्षान्त लिएर जाने हुन्। भनेपछि 1 रुपियाँ कस्ट नलिकन उहाँहरूलाई पढाएर पठाउँछौँ भनेपछि त्यस्तो त छँदैछ
ए हजुरहरूले एक रुपियाँ पनि लिनु हुँदैन है?
नलिकन। त्यो जुन 1 इयरवाला कोर्समा अहिलेको 2 वर्ष चलायो, यो दोस्रो हो, सक्यो। त्यसरी पनि गरेका छौँ। यो गभर्मेन्टले गर्ने काम हो, हाम्रो काम होइन नि त यो।
किन चुकिरहेछ नेपाल सरकार?
अब यस्तो छ, अब सरकारलाई भन्ने पनि कसरी भन्ने, सरकारले छुट्याइदिएको एउटा एनडिटी भने जस्तो अब सङ्गीत तथा नाट्य निकाय छ, निकायले पहल गर्ने कुरा हो।
एउटा निकाय छ,
हामीले त निकायलाई भनेर पनि काम भएन, निकायलाई भन्यो भने निकायले बजेटै छैन हामीसँग पनि। सङ्गीत तथा नाट्य एकाडेमी सङ्गीतका पार्टहरू थुप्रै हुन्छन्, लोक हुन्छन्, आधुनिक हुन्छन्, के हुन्छन्, के हुन्छन्, शास्त्रीय हुन्छन्, तिनका पनि बजेट छुट्याउनु पऱ्यो।
धेरैवटा पाटो छ भनौँ,
नाटकमा पनि अब लोकनाटक के नाटक हुन्छ त्यसमा पनि बजेट छुट्याउनु पऱ्यो। छुट्टिँदा बजेट थोरै हुन्छ, त्यो बजेटले के गर्ने, एउटा कार्यक्रम गरेर सिधै समापन गर्यो भनेपछि छोड भएन, उहाँहरूलाई पनि तनाव भएन।
छोटो मिठो त्यो झन्झट रहित कार्यक्रम।
भनेपछि उहाँहरूको अवस्थै त्यही छ त, हामीले के माग्ने त अब?
भनेको त्यो नेतृत्व गर्नेको कमजोरी हो कि त्यो संस्थाको कमजोरी हो त?
त्यो जुन संस्था छ सरकारले बनाइदिएको, त्यो सरकार संस्थाले चाहिँ दबाब दिनु पऱ्यो, पटक पटक मिटिङ गर्नु पऱ्यो, सबै कुराहरू गर्ने उहाँहरूको हातमा छ भनेपछि पावर त उहाँहरूको हातमा छ नि त। कुलपति भनेर ठुलो पावर पोस्ट होइन, उहाँहरूले नै बढी इनिसिएसन लिएर उहाँहरूलाई भनी दबाबै दिने हो।
हो, एकदम
दबाब नदिए चाहिँ उहाँहरूलाई थाहा नै हुँदैन नि। दबाब नदिए अहिले हेर्नु त हाम्रो देशमा खेलकुदले, खेल त हामी सबैले खेलेको देख्थ्यौँ, क्रिकेटले वर्ल्ड वाइड चम्काइदिएको छ देशलाई हो, सोचेको थियो त थिएन।
देख्थ्यौँ त्यो हुन्छ भनेर कसैले सोचे पनि थिएन कि।
भनेपछि एउटा ग्रुपले खेल खेल्दै गयो, खेल्दै गयो, खेल्दै गयो आफ्नो अनुकूलतामा यस्तो ठाउँ बनाइदियो कि अहिले वर्ल्डले उनीहरूलाई हेरिरहेछ भनेपछि देशलाई नै गेमले गर्दा हेरिरहेछ।
हेरिरहेछ, रिप्रेजेन्ट गरिरहेछ कि।
अनि यो रिप्रेजेन्ट गेमले अहिले देशलाई हेरिरहेछ भनेपछि त नेपाल भनेपछि नेपाल छ, नथाहा पाउनलाई पनि नेपाल छ भन्ने हो। हामी बुद्ध र सगरमाथा भनिरहेको मान्छे अब क्रिकेट भन्न थालेछ, अब हेर्नु त अनि मास कहाँ जोगिरहेछ भनेपछि त त्यो प्रयास हो नि त, त्यो त एकछिन लामो जर्नी छ नि त्यसको।
क्रिकेट पनि छ है भन्ने।
अब होला गभर्मेन्टले
यदि त्यो कुरा झन् समयमै नेपाल सरकारले गरिदिएको भए होइन, अझ योभन्दा माथिल्लो उचाइमा पुग्थ्यो कि।
गर्नुपर्ने हो। देशलाई चिनाउने दुई तिनवटा कुराहरू हुन्छन्, एउटा खेल हो, एउटा कला हो।
खेल हो, हो,
सबैभन्दा बढी हाम्रो कला संस्कृति सबैले नै देश चिनाउने हो। कुनै देशमा कला संस्कृति छैन भने के सहर हुन्छ त्यो? कल्चर बिनाको सहरै हुँदैन नि।
त्यसको सभ्यता के?
त्यो त सभ्यता के त बिल्डिङ हो त। सहर भनेको बिल्डिङ होइन क्या, कल्चर हो।
कल्चर हो एकदम
सहर भनेको बिल्डिङै होइन, कल्चर हो। त्यही भएर कल्चर बनाउनु भयो भने हाम्रो सहर हुन्छ क्या। के खानु यो बिल्डिङको लागि सहर भने त हामी दुबई जाउँ न, त्यत्रो बिल्डिङ छ, त्यहाँ टावर छन्, त्यहीँ बसेर हेरौँ। सौन्दर्य चिज त हाम्रो देशमा छ नि त, टावर बनाउने आवश्यक छैन। ऊ त्यहाँ माथि नगरकोट गयो भने चिसो हुन्छ। अब त्यत्तिकै लक्ष्मीप्रसाद देवकोटाले के नेपाल सानो छ लेखा होइन नि त, सबै चिज यहीँ छ नि त।
छ।
भएका पूर्वाधारलाई सदुपयोग गरेर त्यो आर्ट कल्चर नभई मृत जस्तो हुन्छ कि।
यहाँ चाहिँ के भनिएको छ भने आफैमा यो आर्ट कल्चर अनि यो सभ्यता छ, यसलाई बनाउने भन्दा पनि यसलाई जोगाउने र यसलाई चाहिँ प्रचार प्रसारपट्टि लाग्ने होइन, बुस्ट गर्नु पर्यो।
बस त्यसलाई बुस्ट गर्नु पऱ्यो क्या, होइन? फेसबुकमा बुस्टिङ गर्छ नि, हो, आफ्नो कुनै चिज राम्रो चिजलाई बुस्टिङ गर्छ, किन?
हो हो, बुस्ट गर्छौँ, पुगोस्।
मासलाई पुगोस् भनेर। आर्ट कला पनि बुस्टिङ गर्ने चिज हो क्या, तपाईँलाई हेर्न बाध्य बनाउनु पर्छ क्या, होइन? जस्तै कल्चर जोगाइरहेको हुन्छ नि, समुदायले कल्चर जोगाइरहेछ नि त, किराँतले जोगाइरह होला, नेवारले जोगाइरह होला, मिथिलाले जोगाइरहेछ।
हो
हामीले सुन्दा अलि यही त हो, किराँत, मिथिला र नेवारले बढी जोगाएको देखिन्छ।
हो
एक्सचेन्ज हुन्छ, पुस्तान्तरण हुन्छ। कला भनेको पुस्तान्तरण हुने कुरा हुन्।
हो,
तपाईँले भोलि पर्सि गफ गर्ने बाटो के हुन्छ? हामी त नेपाली भाषा बोल्छौँ, नेवारले नेवारी भाषा बोल्न छोड्यो भने भाषाको लोप हुन्छ।
भाषाकै लोप हुन्छ, भाषा सँगसँगै त्यसको संस्कृति संस्कारहरू त्यो हरेक कुराहरू लोप हुँदै जाने।
प्रत्येक कति सेकेन्डमा भाषा संस्कृति लोप हुन्छ भनेपछि प्रत्येक 10 मिनट 20 मिनट 25 मिनटमा भाषा लोप भइरहेछ क्या।
हो हो,
भाषा जोगाएन भने, हाम्रा कुराहरू हामीले जोगाएन भने पछि गफ गर्ने के हुन्छ त, होइन? लाउँछ होला ड्रेसअप, हामी फरक ड्रेस देशको ड्रेस लगायो होला, बनाउ न एउटा ड्रेस चाहिँ यो लाउनुपर्छ है, बनाऊ देशले नियम, यो मान्छ सबले, लजिक चाहियो क्या। अनि हामी एकदम अर्कै जन्नामा पुगिसक्यौँ, हामी एआईको बेलामा आइसक्यौँ, एआईले टाउको काटेर अर्को जोड्छ भन्ने समयमा आइसक्यौँ भनेपछि यी सबै कुरा कुरा गर्ने कुराहरू भन्नेमा आइसक्यो नि त।
कामै गर्नु नपर्ने एआईले गरिदिने होइन।
भनेपछि गफै गरेर दुनियाँ चल्नेवाला छ जस्तो बनाइसक्यो नि, त्यो पनि होइन नि सत्य त। इमोसन छ नि त हामीसँग। हामी यो हाम्रो यो मुलुक छ, नेपाल बाहेकका यो हाम्रो इन्डिया, यो सबै यो एसियन, यो के एसियन त होला, यी कन्ट्रीहरूमा त बढी इमोसनले बाँचेको सहरहरू हो क्या, कलाले बाँचेको ठाउँ हो नि त।
एसियन कन्ट्री
यही मऱ्यो भने अरूले किन हामीलाई हाइलाइट गरेर हेर्छ? किन युट्युबरहरू, वर्ल्डका खतरनाक युट्युबरहरू नेपाल आउँछन्?
एक्ज्याक्टली, त्यही त नि।
हामीले रिसर्च गर्दैनौँ नि त, होइन?
हो,
भनेपछि सबै छ, तर हामी आफै जिस्किरहेको।
हामी के कुरामा चुकिरहेछौँ कि यहाँले एनालाइज गर्दाखेरि?
यो त नेतृत्व यस्तो हो, नेतृत्व पङ्क्ति अनि कुशल आइडिया चाहियो क्या मेन चाहिँ।
शासक पनि कुशल चाहियो।
जो तपाईँले लिड गर्दै हुनुहुन्छ तपाईँको पछाडि बस्ने पनि लिडर त्यसै चाहियो कि। अब पोलिटिक्स भन्नेमा हामी छिर्ने कामै छैन, किन भन्दा त्यहाँ ठुलो खाडल जस्तो हो, तपाईँ चाहना गरेर जानुहुन्छ फेरि अर्कोले चेपिहाल्छ, होइन? कि त एक्लै चलाउने आँट गरेर कुद्नु पऱ्यो कि जेसुकै होस् म गरेर छोड्छु भन्दा।
अब पोलिटिक्सकै कुरा गरौँ न, यहाँलाई चाहिँ अहिलेसम्ममा देखेको अलिकति सम्भावना भएको यो भएदेखि चाहिँ यस्ता मान्छे आएदेखि चाहिँ अब केही न केही हुन्थ्यो है, हाम्रो सभ्यता संस्कृति होइन यो सबै कुराहरू जोगिन्थ्यो, हुन्थ्यो, विश्व सामु अघि हजुरले भने जस्तै बुस्ट हुन्थ्यो कि भन्ने खालको त्यस्तो कोही नेता देख्नु भएको छ?
यस्तो छ, प्रत्येकलाई इङ्गित गरेर समयका कालअनुसार फरक हुँदो रहेछ। म आजकल त्यसरी गर्दिनँ पनि, हेर्छु मात्र, किनकि तपाईँ एकछिन मनपर्छ मलाई, तपाईँको कामले एक दुईवटा कामले फेरि मलाई एकछिनपछि डिप्रेस बनाइन्छ भनेपछि।
हो, डिमोटिभेट गरिदिन्छ क्या।
अनि भनेपछि मैले अहिले यही फिक्स भनेर हेरेको छुइनँ, अहिले चाहिँ एनालाइज गरिरहेको छु 4 वर्षको दौरान हेरेँ।
भनेको उदाहरणको रूपमा भर्खरै अब रवि लामिछानेप्रति सबैको आशा थियो क्या होइन, भनेको सबै युवा जमात होइन सबै क्षेत्रको क्या, किनभने सबै क्षेत्रलाई प्रतिनिधित्व गर्दै जानुभएको थियो क्या उहाँले, आश थियो।
होला उहाँको पनि छ नि त एउटा आशा थियो, आश हुन्छ, आश हुन्छ हो
अब पछिल्लो समय यो मिडियाले उहाँलाई मिडियाबाजी अनेक गरिसकेपछि यो होइन कि क्या हो, भ्रम भिजाइदियो क्या।
भनेपछि मिडिया पनि त भयङ्कर चिज हो नि त, हेर्नु त सत्य के हो असत्य के हो थाहा नै पाइँदैन नि त, कन्फ्युजनमा बसिन्छ। जस्तै सिङ्गापुर म घुम्न गएँ, एलआइसी कि एलआइसीको सहर भन्छ, एकजना व्यक्तिले अनि सिङ्गापुर बनाएको उसको डिजाइनमा भन्दो रहेछ, हामीभन्दा पछाडि बनेको सहर,
सिङ्गापुर भने पछाडि
हामीभन्दा पछाडि, हाम्रो देशभन्दा पछाडि बनेको सहर भयङ्कर छ, जहाँ पानी छैन पानी मागेर चलाइरहेछ, 200 वर्षमा पानी दिए मलाई भनेर पानी मागेर चलाइरहेछ, एग्रिमेन्ट गरेर अर्को देशसँग त्यस्तो सहर बनिरहेछ, भयङ्कर सहर।
हो एग्रिमेन्ट गरेर।
हाम्रो भएको चिज पानी यहीँ छ, जे पनि यहीँ छ, तर पनि बन्दैन त। के हो त यो? कि यी पढेको जस्तो गर्ने केही नगर्ने हुन्, कि त यिनले चाहनै नगर्ने हुन्? हुन्छ, कुनै परिवार हामीलाई राम्रो लाग्छ नि त, सबै परिवारमा कलह त हुन्छ, झगडा हुन्छ, किचकिच हुन्छ होला, पारिवारिक अवस्था सबैको त्यही हुन्छ। हामी निक्लेर आउँदा यसको चाहिँ राम्रो छ कि क्या जस्तो लाग्छ, तर त्यस्तो हुँदैन क्या, सबैको अवस्था त्यही हो। तर त्यसबाट राम्रो बनाउने कोसिस गर्नु पऱ्यो क्या हामीले चाहिँ। हाम्रो काम जीवनमा हामी आएकै त्यसको लागि हो कि आफ्नो काम चाहिँ कोसिस गर्न आएको होइन, आफ्नो काम इमान्दार भएर कोसिस गर्ने हो।
एक्ज्याक्टली,
हुन्छ हुँदैन त्यो हाम्रो टाउको दुखाइ भएन, तर इमान्दार भएर कोसिस गर्ने हो। कोसिस गर्नेको तारिफ सुनिरहनु भएको नि होइन, सहरमा हामीले सुनिरहेको छ नि धेरैजना मेयर यस्तो भयो, यस्तो मेयर हुनुपर्छ या यस्तो नेता हुनुपर्छ आइरहेछ नि त।
हो
भनेपछि काम गर्नेको तारिफ हुन्छ भन्ने देखिसक्यो त।
देखिसक्यो, गरेदेखि हुँदो पनि रहेछ भन्ने पनि देखिसक्यो।
भनेपछि हुन्छ, पैसा खाऊ तर काम गर, तारिफ लिऊ, खाऊ पैसा, के छैन नि।
जस्तो अहिले बालेन शाहले गरिराखेको कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, उहाँको उदयलाई कसरी हेर्नु भएको छ?
ठिक छ, यस्तो एउटा यो कस्तो हुँदो रहेछ भने राजनीतिमा कसैको उदय हुनु पनि पर्छ, त्यसले गर्दा अर्को पक्षलाई प्रभाव र दबाब दिन्छ क्या, त्यो चाहिन्छ अरे, त्यो प्रतिपक्ष जस्तो हो नि त।
पर्छ।
अनि के के कामहरू उहाँले गर्नुभएको कामहरू राम्रो पनि देखिरहेछ। कहिलेकाहीँ चाहिँ के के सहरलाई एक किसिमको सिटी तयार गर्दै कलाको माध्यमबाट सिटीलाई बनाउन खोजिरहनु भएको छ।
जस्तो उदाहरणको रूपमा कलाको सिटी,
मेन कुरा त्यो राम्रो कुरा चाहिँ कलाको माध्यमबाट।
एकदम
अनि स्कुल स्कुलमा उहाँले जस्तै स्कलरसिप कुरादेखि लिएर बच्चा बच्चीलाई के गर्नेदेखि लिएर नाटक पनि सिकाउने बच्चा बच्चीलाई, अनि करिकुलम नयाँ नयाँ कुरा जस्तै कुनै तारै जोड्न होस् या केही कुरा ती कुराहरू सिकाउने, तलबहरू टिचरको तलबका विषयमा अनेक अनेक कुराहरू, ती कुराहरू हेर्दाखेरि चाहिँ के कुरा सम्भावना रहेछ, हामीसँग बजेट रहेछ, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने आइडिया नभएको रहेछ क्या।
स्कलरसिपको कुराहरूदेखि लिएर
मूल मान्छेलाई चाहिँ भएका बजेटलाई कसरी गर्ने, त्यो फेरि गर्ने भन्ने पनि भएन तपाईँ जाने बित्तिकै, किन कर्मचारी छन् फेरि अर्को भयङ्कर संयन्त्र त त्यो हो नि त हाम्रो देशको त।
कर्मचारी संयन्त्रले चाहिँ त्यहाँनिर रोकिराख्यो।
हाम्रो देशको नेतालाई के भन्नु, कर्मचारीको संयन्त्र छ क्या भयङ्कर चाहिँ। चारजना आएर आउँदैन सर, मिलेन सर, तपाईँ त 2 वर्ष आउने जाने, हामी त यहीँ बस्ने सर, प्रक्रिया मिलेन।
यो त मिलेन नि, प्रक्रिया मिलेन हजुर।
उनीहरू डन छन् अहिले देशको
भनेको त्यो नेतृत्वमा गएको व्यक्तिलाई पनि चलाउने काम कर्मचारी संयन्त्रले गरे।
सकिरह नि, उनीहरूको दादागिरी उनीहरूकै हुन्छ त्यो बढी, उनीहरूको अनुकूलतामा मान्छे गरिरहेको हुन्छ नि त, पाइयो होला। तर त्यो मान्छे जो मान्छे गइरहेछ छानिएर, त्यो मान्छे पनि केही त केही सोचेर गर्छ, उसलाई रोकिदियो भने उसले कसरी गर्छ त, ऊ फ्रस्ट्रेट भइहाल्छ नि। त्यही भएर यस्तो निकाय हुनुपर्छ जुन निकाय जो पुग्छ नि त्यसको हातमा पावर दिनु पऱ्यो कि।
भनेको कालान्तरमा बालेन शाहलाई तपाईँले कुन रूपमा देख्न चाहनुहुन्छ?
अब यो चाहिँ अबको 2 वर्ष यो सकिन्छ नि कार्यकाल, त्यसपछि मात्र भन्न सक्ने कुरा हो। किन बिचमा कसैको कुरा निर्णय गर्नै सकिँदैन। मैले भने मान्छे एकछिनमै ठिक लाग्छ, एकछिनमै बेठिक हुन्छ।
एकछिनमै बेठिक हुन्छ।
त्यही भएर अहिले भन्दा पनि 4 वर्ष जुन उहाँको कार्यकाल 5 वर्ष होला होइन मेयरको, 5 वर्ष कार्यकाल जब खतम हुन्छ त्यसपछि ठ्याक्क उहाँले गरेको काम पनि परेन,
5 वर्षको कार्यकालमा अबको 83मा चाहिँ निर्वाचन हुन्छ, 83को अन्तिमतिर।
ठ्याक्कै त्योभन्दा अगाडि चाहिँ उहाँको ठ्याक्कै देखिन्छ नि एक किसिमको ग्राफ लाइन, त्यसपछि भन्न सकिन्छ। अनि ठ्याक्कै हामीलाई चाहिएको कस्तो हो त,
भनेको यहाँको नजरमा अहिलेसम्म यो चाहिँ नेता चाहिँ ठिक छ है, अब यसले चाहिँ गर्छ भन्ने खालको त्यो छैन।
यस्तो छ। ठिक त सबै छन् मेरो लागि, मैले भने अवस्था र परिस्थिति अनुसार सबै ठिक लाग्छन् मलाई। कहिलेकाहीँ यसो हेर्छु क्या यो गलत हो कि जस्तो लाग्छ, फेरि एकछिनपछि यो ठिकै छ त कुरा त, आइडिया त नराम्रो होइन, यसको गर्न सकेन होला कुनै कारणवश, आइडिया चाहिँ नराम्रो त होइन नि त। यो त्यो पनि जस्तै मण्डला थिएटर भन्ने एउटा संस्था छ, काङ्ग्रेस पनि एउटा संस्था होला, एमाले पनि एउटा संस्था होला, यो स्वतन्त्र पनि एउटा, सबै संस्था त हुने यिनीहरू। संस्थाको मिसन भिजन त छ नि त, मिसन भिजन हेर्नु सबैको गतिलो छ, हेर्नु भएको छ भने होइन, मिसन भिजन सबैको राम्रो छ नि त, सबैले देशैलाई उन्नति गर्न खोजेको हो नि त। तर त्यहाँ हाबी के भइरहेछ भन्ने कुरा हो नि त। अब हाबी के भएको छ त हामी पनि थाहा पाउँदैन, हामी अब पोलिटिसियन होइनौँ। ती हाबी भएको चिजलाई चाहिँ हटाउँदै काम गर्नु पऱ्यो। ग्रुपले काम गरेपछि कर्मचारी स्वतन्त्रतालाई पनि ठाउँमा ल्याउन सकिहालिन्छ नि, तर हामी नमिल्ने हो नि त, गुटबन्दी गुटबन्दी गुटबन्दीले बिग्रिरहेछ नि त, त्यो भएर हो
ठाउँमा ल्याउन सकिन्छ। एक्ज्याक्टली। भनेको यो चाहिँ अलिकति पोलिटिकल पार्टीभित्रमा आबद्ध भएको कुराले पनि अलिकति समस्या पारेको हो कि भन्ने हो।
हुनसक्छ। तर
किनभने एउटाको सरकार भयो भने अर्कोले काम गर्न नदिने। किन उदाहरणको रूपमा अहिले चाहिँ यो कुलमान घिसिङमाथि जुन किसिमको होइन दबाब सिर्जना भइरहेछ होइन, डेडिकेटेड यो ट्रङ्क लाइनको विषयमा, अब प्रचण्डको सरकार हुँदाखेरि सहज तरिकाले वातावरण, सहज वातावरणमा काम गर्न दिने
त्यही भएर त्यो व्यक्ति त्यही भएर त हेर्नु न, व्यक्ति पनि पार्टीगत भयो नि त एकैचोटि होइन।
हो,
हाम्रो लागि त्यो कुलमान घिसिङ एक किसिमको आइडल बन्नुभएको थियो एकचोटि होइन, अब अहिले आएपछि अर्कै इमेज बनाइदिन खोज्छ, अब के हो भने हामी आफै कन्फ्युज हुन्छौँ क्या।
आइडलै हो नि।
अनि त्यही भएर मैले भने नि एक समय ठिक लागिरहेको छ, अर्को समय के हो भन्ने हुन्छ, त्यही भएर कन्फ्युजनमा के बोलिहाल्ने थाहा नै हुँदैन, हामीले कसरी जजमेन्ट गर्ने भन्ने हो।
हामी थोरै विषय अन्तर भयो कि जस्तो लाग्यो होइन, प्रसङ्गले लियो जोड्यो यहाँसम्म आयो।
ठिक छ,
अब हामी विषयमै केन्द्रित रहौँ, यहाँको अभिनयकै विषय अनि त्यस पछाडि यो थिएटरको विषय जुन अघि हजुरले भन्नुभएको थियो युवा जमातहरूको अहिले आकर्षण बढिरहेछ होइन, आर्थिक रूपले चाहिँ कतिको सक्षम होइन्छ त यो क्षेत्रमा?
कसरी बाँच्ने भन्ने पहिला आधार छुट्याउनु पऱ्यो। बाँच्ने वे हुन्छ नि त। 25,000 तलब भएर 25,000 रुपियाँ भयो भने 10,000को कोठामा बस्छु, एउटा राम्रो साइकल किन्छु या बाइक किन्छु सेकेन्ड ह्यान्ड, अनि मजाले खाएर म काम गर्छु भन्न पनि सकियो। 1 लाख रुपियाँ लिएर घर म त्यो उसलाई EMI तिरेर घर लिएर बस्छु भन्न पनि सकिने अवस्था सकिन्छ। तर कुन तरिकाले बाँच्ने पहिलो आधार तयार गर्नुपर्छ। आधार तयार गरेपछि त्यसको लागि तयारीको लागि के गर्नु पर्यो, तपाईँ एक्टर बन्न आएको या निर्देशक बन्न आएको या के बन्न आउनु भएको, त्यसको लागि आफूले पहिले सेल्फ तयारी गर्नु पर्यो र रिसर्च गर्नु पर्यो। यदि त्यो सबै गरेर आउनुहुन्छ कोही भने सम्भावना चाहिँ देखिन्छ, किनकि उपाय वेहरू छ नि त, पहिलेभन्दा धेरै वेहरू छन्, धेरै स्पेस ठाउँहरू छन्, धेरै कुराहरू भेट्ने ठाउँ, जोडिने ठाउँ, एरियाहरू भेट्ने कुरा, मान्छेहरू, सर्कलहरू त ठुलो छ नि त अहिले जमात, एक दुई ठाउँमा त छैन नि त।
हो, छैन,
भनेपछि सम्भावना छ हरेक ठाउँमा, त्यही हो, यो यही ठाउँमा मात्र होइन। हेर्नु न, जागिरको आज एउटा ऊ दिनु पऱ्यो भने आवेदन दिनु पऱ्यो 4,000ले दिनुहुन्छ, 5जना छानिने होइन र, त्यहाँ पनि त कम्पिटिसन छ नि, हामी त्यता कुरा गर्दैनौँ।
5जना छानिने हो।
कला क्षेत्रमा पनि त्यही त हो नि। अब अडिसनमा 100 जना मध्ये 10 जना छान्नुहुन्छ त 90 जना फ्यालिन्छ, त्यो ग्यारेन्टी कुरा हो। असक्षम भएर फ्यालिएको होइन, त्यो चरित्रमा फिट नभएर फ्यालिएको त हो। तर सम्भावना छ, सम्भावनालाई चाहिँ कसरी हेर्ने र कसरी आफूले त्यसलाई बेनिफिट लिने भन्ने कुरो चाहिँ आफ्नै हातमा छ।
अहिले हजुरहरूको जुन थिएटरमा होइन, जुन कला घरमा भनौँ अथवा त्यो विद्यालयमा चाहिँ कति हुनुहुन्छ त्यहाँ?
लगभग 250 जना जस्तो स्टुडेन्ट पढाइसक्यौँ।
अहिले पनि हुनुहुन्छ है?
अहिले यस्तो छ, 250 चाहिँ टोटलमा पढाइसक्यौँ। अहिलेको 1 इयरको कोर्स चाहिँ सकाइयो, अब 3 मन्थको कोर्स फेरि खोल्दैछौँ। यो 15 ब्याच साउन लगभग 15-20बाट सुरु गर्छौँ।
कहिलेबाट सुरु हुन्छ?
यो 15 ब्याच होला, थिएटर ल्याब 15 ब्याच सुरु गर्छौँ। पढाउने काम त्यही हो अहिलेको लागि। नाटक चलिरहेको छ, दुईवटा हलमा दुईतिर नाटक चल्छ, त्यही हो। अरू अरू कुराहरूमा कोअर्डिनेसन गरेर अरू टिमहरूसँग।
त्यसमा आबद्ध हुनको लागि के गर्नुपर्छ?
सुरुमा चाहिँ भोलिन्टियर गर्नेको लागि पनि त्यो एउटा स्पेसको लागि खुल्ला गरेको छ, त्यहाँ म्यानेजमेन्टसँग सल्लाह गरेर कुरा गर्न पाइयो। अर्को भनेको कलाकारिता सिक्नको लागि त्यहाँ फर्म खुल्छ, फर्म भर्ने, आफ्नो कुराहरू राख्ने, फ्री अफ कस्टमा पढाइने कोर्सहरू खुल्छ, त्यसमा पनि आफ्नो फर्म भर्ने, दक्ष भएपछि त्यसमा पनि छानियो, पढ्न पाइयो। सकेसम्म गर्ने कोसिस गर्ने हो। सबैले राम्रो भनुन् भन्ने अपेक्षाले भन्दा पनि रङ्गकर्ममा हामी छौँ, हामीले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यले मात्र गरिरहेको छौँ, अरू कुरा त केही पनि छैन।
यहाँ अब एउटा दिग्गज व्यक्ति भएको नाताले अहिले भर्खर उदाइराखेको जति पनि हुनुहुन्छ नि कलाकारहरू हुनुहुन्छ, अलिकति सम्भावना भएको चाहिँ को देख्नु भएको छ यहाँले फ्याट्टै नाम भन्दाखेरि?
सम्भावना त थुप्रै छ अहिले पछिल्लो समय देखिरहेको। अब हाम्रै थिएटरबाट दुई चारजना छ, जस्तै लक्ष्मी छ, जीवन होइन, अङ्कित मैले देखिरहेको। अनि योङमा अब यही हो भन्दा अब त्यो आफ्नै थिएटरको साथीहरू थुप्रै छन्, उनीहरू
चलचित्र क्षेत्रमा अहिले भइरहेको अवस्थामा चाहिँ को देख्नु?
भइरहेको अवस्थामा दुई तिनजना लिड गरे हाम्रो भाइहरूले, किरण श्रेष्ठ भन्ने भाइले गर्यो, रियर राईले अस्ति भर्खर, अनि दुई तिनजना लिड गरिरहनु भएको सिनेमामा पनि लिडको क्यारेक्टरको रूपमा आइरहनु भएको छ।
किरण श्रेष्ठ, रियल राई पनि।
र सहायक चरित्रको रूपमा त धेरैजना हुनुहुन्छ। अनि त्यो देखिरहँदा चाहिँ सम्भावना छ, गरिरहनु भएको छ उहाँहरूले। उहाँहरू पनि पुरानै हो, धेरै वर्ष भइसक्यो, 7-8 वर्ष त उहाँले बिताइसक्यो, 8-9 वर्ष बिताइसक्नुभयो होइन। त्यो हिसाबले चाहिँ छ, उहाँहरू गरिरहनु भएको छ। यही इङ्गित गरेर यही मात्र मान्छे भन्दा पनि गरिरहनु भएको छ धेरैजनाले।
अब यहाँको व्यक्तिगत कुरा, अहिले कतिको सम्पन्न हुनुहुन्छ आर्थिक रूपले?
अब आर्थिक रूपले मेरो लागि मन लागेको कुरा किन्न, चोइस गरेर घर परिवारलाई चलाउन, घर बनाएको छैन, जग्गा सग्गा किन्दैछु।
घर परिवार के छ भनेको घर बनाउनु भएको छैन, के छ प्लानिङ?
अब घर चाहिँ बिस्तारै भनौँ, घर बनाइहाल्ने रहेर यति अकस्मात छैन, बरु एउटा साधन चाहिँ चाहिन्छ भन्ने अपेक्षा अहिले चाहिँ। साधन चाहिँ एउटा भयो भने सजिलो हिँड्नको लागि हुन्छ। घर चाहिँ बिस्तारै बनाऊ, किनकि अरूको घरमा बसेर सजिलो हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
हो हो
आफ्नो बनाए पानी बिजुली तनाव कहाँ के बिलतिर जा, ऊ किन टेन्सन लिइरहनु, अरूकोमा बस्दा त भन्न पाइन्छ। अनि त्यही भएर चाहिँ पछि अहिले केही समय बसौँ, बनाउनलाई समस्या भयो भने बनाउला बिस्तारै।
अलिकति अरूले भन्दाखेरि अलि महँगै खालको कलाकार है भन्ने गरिन्छ नि, हो त?
मलाई
हजुर, विजय बराल अलि महँगै खालको
अब यस्तो छ, क्यारेक्टर आर्टिस्टमा चाहिँ महँगै हो म,
भनेको अनुमानित कति लिनुहुन्छ? ठ्याक्कै एक्ज्याक्ट नभने पनि
त्यस होइन रेट त त्यस्तो यत्तिको फिक्स गरेर रेट राखेको छुइनँ मैले। रेट चाहिँ के छ भने आफू अनुकूलता या टिम अनुकूलतामा रेट भन्ने हो मैले होइन।
छैन,
त्यस्तो भयङ्कर रेट पनि लिन्न, त्यस्तो भयङ्कर महँगो होइन। भने क्यारेक्टर आर्टिस्ट मध्येमा चाहिँ अलिकति लिनु मिल्ने ठिक छ, त्यस्तो होइन, टिमलाई एफोर्डेबल हुने गरी सल्लाह गरेर पैसा लिने हो मैले, त्यस्तो भयङ्कर भन्ने चाहिँ होइन, महँगो होइन म।
भनेको सुहाउँदो एफोर्डेबल भनौँ न, होइन। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन।
हस् हस्।
अब आगामी दिनलाई यहाँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ होइन, कुन गतिमा लाँदै हुनुहुन्छ, के छ प्लानिङहरू थोरै बताइदिनु न।
यसो प्लान चाहिँ आफ्नो एउटा मेरो प्लानमा चाहिँ के हुन्छ भने कहिले नाटक गरौँ, सिनेमा गरौँ, आर्थिक रूपमा यति बचत गरौँ, यसो यसो गरौँ भन्ने हुन्छ। यो वर्ष पनि अघिल्लो वर्ष जस्तै यो वर्ष पनि मैले एउटा प्लान भनेको त्यही हो। यो वर्ष 3टा 4वटा फिल्म सिनेमा गर्ने, 2टा जस्तो नाटक गर्ने, त्यसपछि केही पैसा बचत गर्ने, साधनहरू किन्ने, अनि आफ्नो सेटलमेन्ट गर्ने, पारिवारिक सेटलमेन्ट एउटा बनाउने तयारी गर्ने, अनि एउटा कुनै ठाउँ भयो भने एक्टिङको कुनै विषयलाई लिएर 2-3 महिना पढ्न जाने होइन, त्यो सिकाइ
भनेको कुन ठाउँतिर तयारी गर्ने विचार गरिरहनु भएको छ?
पढ्न जाने फिक्स चाहिँ गरेको छुइनँ, यही ठाउँ जान्छु भनेर, तर सहज हुने काहीँ नजिक नजिक देश छोड्न त परिहाल्छ, तर पढ्दै गर्दा केही ज्ञान पनि होस्, जुन कुरा मैले भन्दाखेरि अरूलाई ठिक पनि होस्, किन मैले यतिकै बोल्नु र गुगलमा हेरेर बोल्नु र आफूले अनुभूति गरेर बोल्नु फरक चिज हो क्या।
यहाँहरूले फेरि एउटा त्यो विद्यालय पनि खोल्ने कि भन्ने खालको प्लानिङ पनि गरिरहनु भएको छ हो?
छ, विद्यालय प्लानिङ छ, संस्थाको प्लानिङ त्यो चाहिँ हामी ड्रामा स्कुल भनेर खोल्ने खोजेका छौँ।
कस्तो किसिमको विद्यालय जस्तो
त्यो चाहिँ कलेज स्टाइल जस्तै फिल्म कलेज भने जस्तो थिएटरको कलेज खोल्ने भन्ने सपना चाहिँ हो हाम्रो टिमको। त्यो चाहिँ बिस्तारै, अब त्यो चाहिँ एकैचोटि गर्न सकिँदैन, त्यसको धेरै प्रक्रियाहरू हुन्छन्, सिलेबस बनाउनु पऱ्यो, अनि त्यसको लागि त्यही अनुसारको मान्छे चाहिन्छ, त्यही विषयमा पारङ्गत भएका केही व्यक्तिहरू राख्नु पऱ्यो होइन, एउटा टिम तयार गर्नुपर्छ। त्यो टिम तयार गर्न आफ्नै स्पेस भयो भने सहज हुन्छ भनेर त्यो पनि हामी तयारी गर्दैछौँ।
भनेको यो सालभित्र हुन्छ कि अब 84 भन्दा अगाडि त होला नि?
यो साल त हुँदैन, जेस हामी 84 पनि नहुन पनि सक्छ, किनकि बजेट चाहिन्छ त्यसको लागि। कलेज भनेपछि ठुलो चिज भयो, इन्भेस्ट गर्न, थिएटर भनेपछि अलिक कम बजेटमा चल्ने कुराहरू हुन्, सिनेमाको जस्तो हुँदैन।
हो, कम बजेटमा सानो भोल्युममा भनौँ न।
अनि त्यही भएर अलिक टाइम लाग्छ होला, तर सपना हो हाम्रो, त्यो संस्थाको सपना हो, अनि त्यही नै हो त्यो। हजुर,
अन्तमा अब मैले सोध्न बिर्सेको होइन, छुटेका, यहाँलाई भन्न मन लागेका कुराहरू हाम्रो दर्शकमाझ यहाँले राख्न सक्नुहुनेछ।
त्यस्तो केही छैन, धेरै चाहिँ बोले कि जस्तो पनि लाग्छ कहिलेकाहीँ बोलिरहँदा होइन, त्यस्तो केही छैन। अब आज भूगोल पार्कमा आइयो होइन, यसरी भेट भयो, गफ भयो, कुराकानी भयो। कुराकानी हुँदाखेरि केही कुरा आफ्नो हल्का हुन्छ, केही कुरा आफ्नो पनि व्यक्त गरिन्छ, अनि त्यही नै हो। अब छुटेका त त्यस्तो हुँदैन, लाइफमा धेरै कुरा हुन्छ। विषय त हामी अहिले अध्यात्म भने अर्को कुरामा जोड्यो भने म अर्को कुराको टपिकमा कुरा गरौँला होइन, फरक फरक टपिकमा गफ गर्दा फरक फरक कुराहरू आउन सक्छन्, तर हाम्रो विशेष त टपिक आज यही चिन्तन मननका कुराहरू थिए, त्यही भएर सम्भवतः सबै जोडियो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद समय र संवादका लागि।
Thank you so much.
हस् ल।